अब यो क्वेसनमा के सोधेको छ भने यो फङ्सनहरू वान टु वान हो कि होइन भनेर पत्ता लगाउनु भनेको छ। यहाँ हेर, ए भनेको यो हो, बी भनेको यो हो। अनि फङ्सन ए र बी चाहिँ यसरी डिफाइन गरेको छ। यसले यसलाई दिन्छ, यो यहाँ जान्छ, यो यहाँ जान्छ भनेको छ, होइन? अब यहाँ हेर है त, यो ए बनाम, यहाँ बी बनाम, यो ए, यो बी। एमा के छ? -2, -1, 0, 1, 2। बीमा के छ? 4, 0, 1, होइन त? अब माइनस टूबाट कहाँ जान्छ? फोरमा। टूबाट कहाँ जान्छ? फोरमा। जिरोबाट कहाँ जान्छ? जिरोमा। माइनस वानबाट कहाँ जान्छ? वानमा। वानबाट कहाँ जान्छ? वानमा। अब यो वान टु वान हो त? होइन। वान टु वान भएको भए त यहाँ दुइटाले एउटामा जाँदै थियो। Not one to one. B नम्बरमा के भनेको छ? A is a set of positive integers and B is the set of squares of positive integers भनेको छ। अनि ए टु बीमा जाँदाखेरि एफएक्स बराबर एक्स स्क्वायरले डिफाइन गरेको छ अरे। अब यो फङ्सन वान टु वान हो कि होइन भनेर हामीले पत्ता लगाउनु पर्यो। ल हेरौँ, यदि दुईटा नम्बर एक्स वान र एक्स टू चाहिँ ए को पार्ट हो भनेर भन्यो अरे, होइन? एक्स वान र एक्स टू चाहिँ कहाँ छन् अरे? एमा छन् भनेर हामीले लेट गऱ्यौँ। त्यसो हुँदा वान टु वान भनेको के हो, एकचोटि हामी पहिला बुझौँ ल। यहाँ हेर, यहाँ ए को नम्बरहरू छन् अरे, होइन? 1, 2, 3, 4 dot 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 dot। अनि यहाँ बीको नम्बरहरू छन् अरे। स्क्वायर्स अफ पोजिटिभ इन्टेजर्स भनेको 1, 4, 9, 16 dot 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 dot। अब यहाँ हेर ल, वानको स्क्वायर त वानै हो, वानको स्क्वायर अरू कुनै पनि हुँदैन, यहाँबाट दुइटा निस्किने भएन। टूको स्क्वायर फोर नै हो, थ्रीको स्क्वायर नाइन नै हो, फोरको स्क्वायर 16 नै हो। यिनीहरूबाट दुइटा निस्किँदैन, यिनीहरूमा पनि दुइटा जोडिन आउँदैन। यदि यहाँबाट एउटा निस्केको छ भने त्यो एउटामा नै मिल्छ। यसको पोजिटिभ रुट पनि त यही नै हो नि त, यहाँ त नेगेटिभ नम्बर त छैन यसको नेगेटिभ रुट यहाँ हुनको लागि, होइन? यहाँ हेर, यदि एउटा नम्बर छ भने त्यसको प्री इमेज पनि यही हो। यदि एउटा नम्बर छ भने यसको इमेज पनि यही नै हुन्छ। अब यहाँ हेर ल, यदि एक्स वान र एक्स टू चाहिँ एमा छन् भने, अब हेर ल, एक्स वानको इमेज र एक्स टूको इमेज सेम हो भने यसले के दिनुपर्छ? एक्स वानको इमेज, कुनै एउटा नम्बरको इमेज र अर्को नम्बरको इमेज बराबर छ, यो त हुन सक्दैन नि त, हुँदैन नि त। यहाँ त दुईटा नम्बरको इमेज बराबर हुन्छ र? हुँदैन नि त। लिएर हेरौँ न, कन्डिसन लिएर हेरौँ। कुनै दुईटा नम्बरको इमेज सेम छ भने त्यो नम्बर नै एउटै हुनुपर्छ, त्यो नम्बर नै सेम हो भन्ने प्रुभ गर्नु पर्यो क्या। कुनै दुईटा इमेजहरू बराबर छ, एक्स वान र एक्स टूको इमेजहरू बराबर छ भने एक्स वान र एक्स टू एउटै कुरा हो भनेर प्रुभ गर्यो भने एउटै हुन्छ। जस्तै 16 भनेको दुईटा नम्बरको इमेज हो अरे, एउटा फोरको, अर्को के को? अर्को पनि फोरकै हुनु पर्यो, होइन र? फोर बाहेक अरू कुनै कुराको हुन्छ? हुँदैन नि त। हामी के प्रुभ गर्छौँ? दुईटा इमेजहरू बराबर छन् भने तिनीहरूको प्री इमेज पनि सेमै हो, एउटैको इमेज हो तिनीहरू भनेर प्रुभ गर्नु पर्यो। अब यहाँ हेर, एफएक्स वान बराबर एफएक्स टूले यसले के इम्प्लाइ गर्छ? एक्स भनेको के हो? X square, x one square बराबर एक्स टू स्क्वायर हो भनेर प्रुभ गर्छ, गर्छ नि त। हामीले ठ्याक्कै फर्मुला त राखेको एफएक्सको। अब यहाँ नेगेटिभ नम्बर त छैन, दुइटैमा रुट लगायो भने के इम्प्लाइ हुन्छ? एक्स वान बराबर एक्स टू हुन्छ, किनकि नेगेटिभ नम्बर त छैन नि त यहाँ। एक्स वान बराबर एक्स टू नै हो। भन्नुको मतलब कुनै दुईटा नम्बर सेम छ भने तिनीहरूको इमेज सेम हुन्छ, एउटादेखि एउटामा जान्छ। यसले के प्रुभ गर्छ? Therefore f from A to B is one to one। Simple कुरा एक्चुली बुझ है, यदि दुईटा इमेजहरू सेम छ भने तिनीहरूको प्री इमेज पनि एउटै हो भनेर प्रुभ गर्यो। भन्नुको मतलब एउटादेखि एउटामा जान्छ भन्ने कुरा प्रुभ भयो। सी नम्बरमा के भनेको छ भने माइनस टूदेखि टूमा गयो भने यो चाहिँ fx is equal to x square, यो चाहिँ वान टु वान हो कि होइन भनेर हामीले प्रुभ गर्नुपर्ने छ। माइनस टूदेखि टूमा जान्छ भनेपछि यहाँ हेर, -2, -1, 0, 1, 2। Fx भनेको के हो? X square. यहाँ एफ गइरहेछ यताबाट, f -2 square 4, -1 square 1, 0 square 0, One square one square one, two square four। यो त क्लियर छ त, वान टु वान हो र? होइन नि त। यहाँ कहाँ, यहाँ दुईवटा गइरहेछ, दुईवटाको यहीँ आइरहेछ स्क्वायर भनेपछि वान टु वान होइन। सिम्पल छ कुरा, वान टु वान होइन। अब यो वान टु वान होइन भनेर यसलाई म्याथमेटिकली प्रुभ पनि गर्नु पऱ्यो भने अब यहाँ के छ? Here minus टूदेखि टूसम्मका नम्बरहरू कसको पार्ट हुन्? ए को पार्ट हो मानौँ। एदेखि बीमा गइरहेछ अरे, होइन? अनि यो आर के हो? रियल नम्बर हो। यहाँदेखि यहाँसम्म गइरहेछ। अब पार्ट अफ ए हो भने एफ माइनस टू बराबर एफ टू त छ, एफ माइनस टू पनि फोर छ, एफ टू पनि फोर छ। यसले के इम्प्लाइ गर्छ? एक्स स्क्वायर हो, माइनस टू स्क्वायर बराबर टू स्क्वायर त इम्प्लाइ गर्छ, यसले गर्छ। तर यसले यो त इम्प्लाइ गर्दैन नि त। Minus two does not imply बराबर टू, सरी, यो इक्वल्स हो, यो त इम्प्लाइ गर्दैन नि त यसले। त्यही भएर not one to one। ल, अब डी नम्बर क्वेसनमा हेरौँ। जिरोदेखि थ्रीदेखि थ्री छ एमा। जिरोदेखि थ्रीमा के के पर्छ? जिरो, वान, टू, थ्री। अनि बीमा के छ? एक्स स्क्वायर छ भनेपछि के हुने भयो? जिरोको स्क्वायर जिरो, वानको स्क्वायर वान, टूको स्क्वायर टू, थ्रीको स्क्वायर थ्री, ए सरी, के गरे, फोर, नाइन। यो real number dot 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 धेरै छ यहाँ, होइन? अब यो वान टु वान हो कि होइन भनेर हामीले प्रुभ गर्नुपर्छ। सिधै देखिरहेको छौँ, यसले यसलाई गइरहेछ, यसले यसलाई गइरहेछ। अब यसको रुट त थ्री पनि हुन्छ, माइनस थ्री पनि हुन्छ, तर माइनस थ्री यहाँ छ त? छैन नि त। त्यही भएर यो के हो? वान टु वान हो। बुझ्यो? Let x one, x two be a member of A गरौँ। अनि इफ नलेखौँ न, नाउ यो एफएक्स वान र एफएक्स टू यदि बराबर छ भने यसले के इम्प्लाइ गर्छ? एक्स वान स्क्वायर बराबर एक्स टू स्क्वायर हो भनेर इम्प्लाइ गर्छ। यसले के इम्प्लाइ गर्छ? किनकि नेगेटिभ नम्बर त छैन, एक्स वान बराबर एक्स टू हो भनेर इम्प्लाइ गर्छ, किनकि नेगेटिभ नम्बर त छैन। Therefore one to one है।